Waves Media.
चण्डिभज्याङ वार्ड नम्बर 6 बस्ने आधामारा। म चाहिँ एकता चेपाङ महिला पैरवी मञ्चको म अध्यक्ष। भन्दाखेरि हामीले चाहिँ यो डेक नेपाल कार्यक्रम आएर महिनाको दुईचोटि मिटिङ बस्ने गर्छ। मिटिङमा चाहिँ धेरै कुराहरू छलफल गर्छ र हामीले सरसफाइमा पनि छलफल गर्छ। अनि छलफल सँगसँगै सरसफाइ पनि गरिरहेछ। पहिलाभन्दा धेरै धेरै राम्रो। बोलीचालीमा पनि अलि धेरै सुधार भइरहेको गइरहेछ। पहिला हामी बोल्न डराउँथ्यो भने अरू आउँदा पनि डराउँथ्यो। नौलो मान्छेहरू आउँदा आएर भन्थ्यो उहाँ सरहरूले, के खै के भने के भने यो सरहरूले हामीलाई एक्कासी आएर भन्नुहुन्छ है, यस्तो उस्तो चेपाङ जातिहरू यस्तो छ उस्तो अब भन्ने। अब भए त भयो, किन भनेको हामीलाई थाहै छैन। अब हजुरले त्यसो भन्दा अलिअलि रिस नि उठ्ने कि अब भए त कति जसले पनि चेपाङहरू खत्तम, जता पनि त्यस्तै, जसले पनि भन्ने त्यस्तै भन्दा भन्दा अचेल चाहिँ हामी कार्यक्रम मिटिङहरूमा पनि धेरै हुन्छ। अनि हामी गाउँमा पनि धेरै मिटिङहरू गर्छ। महिना दुईचोटि मिटिङ बस्छ डेक नेपालबाट। अनि सरहरू पनि आएर सरहरूले पनि भन्नुहुन्छ बस्नुपर्छ भन्दा हामी मिटिङ बस्छ। तर त्यस्तो कुरा आजभोलि चाहिँ लाग्छ कि हो रहेछ, सरले भनेको कुरा राम्रै रहेछ जो लाग्छ कि। अब मिटिङमा हामीले सर छलफलमा सरसफाइ, बालविवाह गर्नु हुँदैन, छोराछोरीलाई पढाउनु पर्छ, राम्रो खुवाउनुपर्छ, राम्रो लाउनुपर्छ, मिठो खुवाउनुपर्छ भन्ने कुराहरू नि त्यस्तै।
मिटिङमा चाहिँ के के गर्नुहुन्छ तपाईँहरू?
अब खान त मिठाई त कनै पाइन्छ र है, गाउँघरमा त्यही हो, धेरै जसो साग सिस्नो नै हो। अब बजारतिर भए पो किन्दै ल्याउँदै खुवाउँछ भने त गाउँतिरको नि मिठाई नै छ, बनाएर खुवाउनु सक्यो भने त त्यस्तै नै हो। अब बच्चाहरू धेरै नजन्माउने भन्ने कुराहरूमा पनि हामीले दिदीबहिनीहरूसँग बसेर कुराहरू गर्छन्। अनि त्यस्तै यति हो मेरो काम। गर्नु त अब दर्ता गर्नुपर्छ भन्छ। अब दर्ता गऱ्यो खै के हो,
समूह दर्ता गर्नु,
समूह दर्ता गर्नुपर्छ, अब त्यसपछि जाने भन्ने छ। उहाँ इलाकेहरूले अब समूह दर्ता गरेपछि हामी जाऊँ है भन्दैछ, जाम्ला नि। उनीहरूले देखाएर लग्यो भने चिनाइदियो, हामी त कता हो कता हो चिन्दैन क्यारे, कता जाने होइन, एक्कासी जानु भएन, कता जाने हो अब थाहै छैन कता जाने। उनीहरूले जाने दर्ता गरेपछि चाहिँ यो माग गर्ने, हामीलाई के समस्या परेको, कस्तो कस्तो समस्या आइलागेको छ त्यो हामी कुराहरू राखेर जाम्ला।
माया चेपाङ, मेरो घर चण्डिभज्याङ वडा नम्बर 6 अनि बस्ने ठाउँ कालीखोला। मेरो सक्रिय समूहको सक्रिय चेपाङ महिला पैरवी मञ्चको अध्यक्ष। अनि अब भन्नै पर्दा सरसफाइ पहिले हामीले मिटिङ गर्दाखेरि तालिम गऱ्यौँ अनि सिक्यौँ, सरसफाइ गर्न सिक्यौँ। अनि त्यसपछि छोराछोरी कसरी पढाउनुपर्छ, कस्तो गर्नु पर्दो रहेछ त्यो पनि थाहा भयो। पहिले यस्तो थाहा थिएन। अब समूह हामी बसेपछि अलिअलि परिवर्तन भइरहेछ। अनि त्यस्तै त्यस्तै नै हो। अब मेरो भनाइ धेरै बोल्न सक्ने गाह्रो हुन्छ।
त्यो तपाईँहरूले बस्ने जुन महिना महिना बस्नुहुन्छ नि समूह बैठक, त्यसमा चाहिँ महिला दिदीबहिनीहरू कतिको उपस्थित हुनुहुन्छ अनि उपस्थित भइसकेपछि के के विषयहरूमा छलफल हुने गर्छ त्यसमा चाहिँ?
हजुर, महिला दिदीबहिनीहरू हामी सब धेरै जसो नै उपस्थित हुन्छौँ। अनि त्यसपछि सरसफाइमा छलफल गर्छौँ। अनि आफ्नो घर आँगन सरसफाइ, छोराछोरी सरसफाइ राख्नुपर्ने रहेछ। अनि सरसफाइ कुरा गर्छौँ।
जस्तो तपाईँहरूले छलफल त गर्नुहुन्छ, त्यो छलफल गरेको चाहिँ महिला दिदीबहिनीहरूले व्यवहारमा उतार्नु भएको छ कि भएको छैन? यहाँ सरसफाइ गर्नुपर्छ भनेर मिटिङमा त भन्नुहुन्छ, घरमा गएर सरसफाइ चाहिँ भएको पाउनु भएको छ कि पाउनु भएको छैन?
पहिलेभन्दा त धेरै परिवर्तन भइसकेको छ। अनि यही नै हो, यति नै।
परिवर्तन भयो भने के चाहिँ परिवर्तन हुन्छ नि खास?
अब सरसफाइमा पहिलेभन्दा धेरै परिवर्तन आइसकेको छ सरसफाइ छोराछोरी।
जस्तो डेक नेपालको कार्यक्रम आएर तपाईँहरूलाई बदलिएको कुराहरू चाहिँ के के हो त सर र भनिदिनु न।
अब के भन्ने त, डेक नेपाल आएपछि हामीले सरसफाइ गर्न सिक्यौँ। अनि त्यसपछि छोराछोरीलाई कसरी सरसफाइ गर्ने, कसरी स्कुल पठाउने भन्ने कुराहरू सिक्यौँ। अनि त्यसपछि समूह बसेर दिदीबहिनी छलफल गरेर यस्तै यस्तै कुराहरू
योजना माग गर्ने होइन।
अनि स्थानीय सरकारी निकायबाट पाउनुपर्ने सेवा सुविधाहरूको बारेमा जानकारी पाउनु भएन?
सिक्यौँ। पाएको त छ, खै जाने भन्दै समूह मिलेर जाने भन्छ, कुन बेला कुन आफूलाई थाहा छैन त्यति।
त्यो महिलाहरूको नाममा आउने बजेट, बालबालिकाको नाममा आउने बजेटको लागि तपाईँहरूले, हामीले अस्ति शक्तिखोरमा गयौँ, त्यहाँ चाहिँ महिलाहरूको नाममा आउने बजेटबाट शक्तिखोरमा महिला दिदीबहिनीहरूले त्यो बजेट ल्याएर काम सुरु गरिसक्नु भएको छ होइन? त्यसै गरी यो ठाउँमा पनि तपाईँहरूको लागि आउने बजेटहरूको लागि केही तयारी गर्नु भएको छ?
अब तयारी हुने गए माग गरेपछि होला नि, गएपछि माग्न त मागिसके, जाने हो उमा छ।
सबैजनालाई नमस्कार। मेरो नाम रेखा चेपाङ, गाविस चण्डिभज्याङ, वार्ड नम्बर 5, सम्झना चेपाङ महिला पैरवी मञ्चको म अध्यक्ष। हामीले डेक नेपाल संस्थाको तालिम आइसकेपछि हामीले धेरै कुरा सिकेँ। अनि छोराछोरीलाई कसरी सिकाउने र स्कुल कसरी पठाउने, कसरी माग्न जाने, अनि के अरे स्कुलमा सरहरू आएन भनेर हेर्न जाने, अनि के अरे वडा नायक मञ्चमा मिटिङमा जाने, अनि त्यसपछि हामीले गाविसमा माग्न जाने, हामी के अरे समूहमा दर्ता गरेर हामीले के अरे कृषिमा दर्ता गरेर माग गर्ने भनेर नै हामीले कुरा राखेका छौँ। अब हामी यसै गरी फेरि जाँदैछौँ। अनि त्यसपछि हामीले हाम्रो डेक नेपालको तालिम गरिसकेपछि हाम्रो दिदीबहिनीलाई नै हामीले यसरी नै हामीले जस्तै नै सिके जस्तै नै गर्नुपर्छ, दिदीबहिनी हो भनेर सिकाउनुहुन्छ। तर पहिला पहिला भन्दा चाहिँ धेरै नै अलिकति राम्रो भइराखेको छ, पहिलाभन्दा धेरै नै अगाडि बढिराखेको पनि छ। अनि त्यसपछि हामीले यस कार्यक्रमबाट धेरै राम्रो राम्रो कुरा नि सिकेँ, धेरै कुरा नि जाने, के अरे मिटिङमा जानुपर्छ, मिटिङमा गएर अगाडि बढेर बोल्नुपर्छ भनेर हामीले सिकेँ। त्यसपछि हामीले नजानेको कुरा कसरी हो भनेर हामीले सोध्नुपर्छ, माग्न जानुपर्छ। के अरे
यहाँ सुन्नु न, तपाईँहरूले त्यो मागेको कुरा के के भनेर थाहा पाउनु भएको छ?
मागेको कुरा हामीले
मागेको कुरा के के पर्यो योजना भन्ने कुरा थाहा पाउनु भएको छ छैन?
परेको छैन अहिलेसम्म, तर हामीले माग्न चाहिँ के अरे पानीको वडा नायक मजानी मिटिङमा चाहिँ गएको हो, तर पनि हामीले पानी खाने पानीको योजना मागेको थियो, तर 1 लाख रुपियाँ बोझो चाहिँ छुट्टा भन्थ्यो, तर अहिलेसम्म पाइप दिने चाहिँ भए, तर यहाँ सरले दिनुभयो, 3 कोइल दिनुभएको छ, तर हामीले थप पनि माग्नु भएको थियो।
त्यो नागरिक वडा मञ्चको पाइप ल्याएको छु भन्थ्यो नि, पाइप कता कता
पहिला के अरे हामीले 900 मिटर मागेको थियो, हामीलाई धेरै पानीको खाना समस्या भएर, अनि त्यसपछि हामीलाई 300 मिटर चाहिँ दियो, अनि हाम्रो अरू चाहिँ दिन थियो कि त्यो दियो हो कि, अनि त्यो 1 लाख रुपियाँभित्र नै दियो, तर थाहा छैन हामीलाई चाहिँ, उसले दिन चाहिँ दिएको छ 3 कोइल पाइप, तर हामीले घरमै नै यहीँबाट बोकेर लगेर हामीले घरमा राखेको छु, तर 1 कोइल चाहिँ टाँगेर राखेको छु, 2 कोइल चाहिँ घरमै राखेको छ, तर त्यो चाहिँ 1 लाख
त्यो तपाईँहरू त्यो बाटो के नागरिक वडा मञ्चमा आएर बाटो साटो के के पैसा नि मागेको थियो, कति पर्यो भन्ने कुरा थाहा छ तपाईँलाई?
थाहा छैन हामीलाई। यो वडा नायक मञ्चमा बाटोमा आएको यो 6 नम्बरले के अरे खनेर यो जोगाहरूसम्म पुर्याउने भन्थ्यो अरे, तर त्यो पनि आएन।
यो बाटोको त यहाँ देखा पराएको।
तर ता यो नमुना समूहको तालदेखि चाहिँ आएको थियो अरे, तर 50,000 आयो अरे, अनि नमुना समूहहरू चाहिँ बनाएर खाएर भन्छ। तर हाम्रो चाहिँ यहाँ यो कालीखोलादेखि ढोस्कारी लिएर जोगाहरूसम्म बाटो खनेर पुर्याउने भन्छ, त्यो अहिलेसम्म थाहा भएन हामीलाई। तर माग्न चाहिँ माग्यो, अझै पनि खोज्दै जान्छौँ, अझै पनि अगाडि बढ्दैछु।
तपाईँले त्यो तरकारीको बिउहरू रोप्नु भएन?
रोप्नु भएको थियो, लौका चाहिँ फलेन, काँक्रो चाहिँ अलिअलि फल्यो, भेडीहरू अनि त्यो ताने बोडीहरू
तरकारी त कति फल्यो?
फलेको थियो, लौका चाहिँ फलेन, काँक्रो, अनि त्यसपछि भेडी करेला अनि फल्यो अलिअलि, तर बेच्न चाहिँ त्यस्तै हो, तर आफूलाई तरकारी खानु चाहिँ भयो। यतिकैमा धन्यवाद।
निशा चेपाङ, चण्डिभज्याङ 6 वार्डमा बस्छु म। मेरो नाम सक्रिया चेपाङ महिला पैरवी मञ्च। म एउटा कुरा भन्न चाहन्छु कि मैले पहिलाचोटि हाम्रो म्याडम र सर आउनुभएको थियो यहाँ। मेरो चाहिँ केही थिएन उपाय, मैले केही पनि जान्ने थिएन यस्तो बोल्न, अनि श्रीमानको डरहरूमा सासु डरमा बस्थेँ म। अनि उहाँहरू आएर मलाई के भन्नुभयो भने तिमीहरू केहीको डरमा बस्ने होइन कि महिला भएर पनि अगाडि बढ्नुपर्छ भन्नुभयो। मेरो केही नै थिएन। उहाँले मलाई 2 दिन तालिम दिनु भएर 500 रुपियाँ पैसा दिनुभएको थियो। उहाँले भन्नुभयो कि यो पैसा नमास्नु है, यो पैसाले आफ्नो केही उपाय गरौँ भनेर, आफ्नो पेवा पाल्नु भनेर भन्नुभएको थियो। अनि मैले कुखुरा किनेँ, त्यसले मलाई मेरो धेरै भएको थियो कुखुरा। अनि यस्तो कृषि तालिमहरूमा के भयो भने मैले श्रीमानलाई यसो तरकारी खेती लाम भन्थ्यो, अनि उहाँहरूले फल्दैन भन्नुहुन्थ्यो क्या, कति नै फल्दै भन्दा एक दिन हाम्रो सरहरूले के भन्नुभयो भने स्याउको खेती ल्याउने भन्थ्यो, हामी मानेन, अनि त्यो लाउनु हुँदैन भनेर फल्दैन भने। अनि उहाँ सरले हामीलाई खेती दिनुभएको थियो, एउटा ताने बोडी अनि यो लौकाहरू दिनुभएको थियो। अनि त्यसले छक्कै भयो, त्यो लौकाले मैले अहिले 2500 जति बुझेँ, जम्मा 3 गेडा थियो मेरो बागमा परेको। अनि हाम्रो बुढा छक्कै भयो कि अनि के गरे त तेरो समूहले हेरिबस फलेपछि थाहा हुन्छ भनेको थियो। अनि मैले चाहिँ त्यो लौकाले अहिले 2500 कमाएँ। मैले चाहिँ अनि 2500 कमाएँ। ताने बोडी चाहिँ धेरै होइन, 6-600 भयो। भेन्डी चाहिँ फलेको थियो, मैले बेचिनँ, आफै खाएँ, त्यति हो। अनि मैले भनेको कुरा चाहिँ सरसफाइ यहाँ हाम्रो मिटिङ अलिकता मैले भन्छु कि सबै दिदीबहिनीहरूलाई चित्त दुखाउनु न, मिटिङ भएको दिन चाहिँ सबै आउनुपर्छ। तर म चाहिँ आज ढिलो भएको थियो, मलाई तपाईँले क्षमा गर्नुहोस् है, म अलि ढिलो हुन्छ, मलाई थाहा थिएन मिटिङ छ भनेर। हाम्रोलाई चाहिँ हाम्रो सबै महिला किन ढिलो भएन आज हामीलाई थाहा थिएन, यो डेक नेपालको मिटिङ छ भनेर थाहा थिएन, बाल विवाहको मिटिङ छ अरे भनेर चाहिँ थाहा भएको थियो कि। अनि हामी चाहिँ एकछिन घरमा पनि ठाडाठुसो भयो, बुढाबुढी तपाईँ जाने नजाने म जान्न, अब के को मिटिङ हो भनेर उहाँ चाहिँ आएन, म आएको है। मैले उहाँ सरलाई मिटिङमा देखेँ देखेँ जस्तो लागेको थियो, अलि चिनेन कि एउटा मान्छेको रूप थुप्रै हुन्छ भनेर। यति हो उहाँले गरेको, मलाई चाहिँ साह्रै खुसी लागेछ। उहाँले भन्नुहुन्थ्यो कि मलाई तिमीहरू श्रीमान श्रीमतीको डरमा सासूको डरमा बस्नु हुँदैन नानी, आफ्नो पेवापात गर्नु पनि पर्छ भनेर। अहिले मेरो 25वटा भएको छ, त्यो 500 रुपियाँ दामले दिएको कुखुराहरू मलाई अचुत्तै खुसी लागेको छ। मलाई आफ्नो पेवा पालेँ भन्ने मन थियो, त्यसले पनि मलाई अहिले एकदम ऊर्जा नि भएको। यही भन्दै बिदा हुन चाहन्छु।